दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। संयुक्त अरब इमिरेट्स युएईले कोभिड-19 संक्रमणको जोखिमका कारण नेपाल र भारत लगायत विभिन्न 6 देशका यात्रुमाथि लगाएको प्रतिबन्धलाई हटाएको छ। कोभिड-19 संक्रमणको विश्वव्यापी महामारीको अवस्थालाई मध्यनजर राख्दै युएईबाट र युएईमा आउने जाने यी मुलुकका लागि प्रतिबन्ध लगाइएको थियो। यात्रा प्रतिबन्ध हटाइएका 6 मुलुकमध्ये नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, नाइजेरिया र युगान्डा रहेका छन्। युएईको National Emergency and Crisis Management अथोरिटीले tweet मार्फत जारी सन्देशमा भनिएको छ, यात्रा प्रतिबन्ध फुकुवा हुनेमा कोभिड-19 खोपको दोस्रो मात्रा लगाएका वैध रूपमा आवासीय अनुमति पाएका विदेशीहरू पनि समावेश हुनेछन्, तर उनीहरूले कोभिड-19 विरुद्धको दोस्रो खोप लगाएको 14 दिन बितिसकेको हुनुपर्नेछ। मुलुकमा कार्यरत चिकित्सक, नर्स, खोप नलगाएका प्राविधिकहरूलाई भने यो समूहमा राखिएको छैन। संयुक्त राज्य अमेरिका, युरोप र अफ्रिकी देशहरूलाई जोड्ने हुनाले यात्रुहरूका लागि युएई एउटा प्रमुख पारगमन केन्द्र हो। तर कोभिड-19 महामारीको कारण केही महिनादेखि यात्रा गर्न अस्थायी रूपमा रोक लगाइएको थियो। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि कुलमान घिसिङलाई ल्याउने तयारी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले मंगलबार मात्र प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई राजीनामा दिएर सहयोग गर्न आग्रह गरेकी थिइन्। उनले बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाकै उपस्थितिमा कार्यकारी निर्देशक शाक्यलाई बोलाएर राजीनामा मागेकी हुन्। कार्यकारी निर्देशक शाक्यले भने केही पनि जवाफ नदिएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीको निजी सचिवालयले भने शाक्य हटेपछि कुलमान घिसिङलाई नियुक्ति गर्ने प्रक्रिया अघि बढाउन ऊर्जा मन्त्रीलाई निर्देशन दिइसकेको बताएको छ। कुलमान घिसिङलाई प्राधिकरणमा फर्काउन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री देउवासँग छलफल गरेका थिए। अघिल्लो कार्यकालको कामको आधारमा पुनः नियुक्ति गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि प्रचण्डले पटक पटक आग्रह गरेका थिए। तर ओलीले प्रतिस्पर्धा प्रक्रियाको बहाना बनाएर घिसिङलाई नियुक्ति दिन अस्वीकार गरेका थिए। तर शाक्यलाई भने ओलीले कुनै प्रतिस्पर्धा नै नगराई सिधै नियुक्ति दिएका थिए। नयाँ सरकार बनेपछि नै प्रचण्डले कुलमानलाई पुनः प्राधिकरणमा गएर काम गर्ने तयारी थाल्न भनेको स्रोतले बताएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले कक्षा 12 को परीक्षा तोकिएकै मितिमा हुने बताउनु भएको छ। बाहिर केही सञ्चार माध्यममा परीक्षा स्थगित भएको भनेर आएका समाचार निराधार भएको समेत उहाँले उल्लेख गर्नुभएको छ। साउन 31 गतेदेखि जनस्वास्थ्यका मापदण्ड पालना गरी परीक्षा सम्पन्न हुने भएकाले सबै विद्यार्थीहरूलाई बाहिरी हल्लाको पछि नलागी परीक्षाको तयारी गर्न समेत अध्यक्ष पौडेलले आग्रह गर्नुभएको छ। परीक्षाको तयारी भइसकेको र परीक्षा कुनै कारण देखाएर नरोकिने समेत उहाँले स्पष्ट पार्नु भएको छ। गत जेठ महिनामा हुनुपर्ने 12 कक्षाको परीक्षा कोरोना संक्रमणको कारण हुन सकेको थिएन।